काठमाडौँको 19वटा अहिले स्थानमा सार्वजनिक अति महत्त्वपूर्ण, संवेदनशील र सेवा प्रवाह हुने र सर्वसाधारणको भिड लाग्ने ठाउँहरूमा चाहिँ अहिले वाइफाई सहितको फ्री इन्टरनेट सुविधा चाहिँ हामीले उपलब्ध गराएका छौँ। यी सबै ठाउँहरू 13वटा त अस्पताल छन् र त्यस पछाडि गएर अब बस पार्क भयो, त्यस्तै गरेर चाहिँ इन्टरनेसनल एयरपोर्ट भयो र त्यस्तै गरेर पशुपति परिसरको आर्यघाट क्षेत्र भयो, त्यस्तै गरेर चाहिँ लाइसेन्स जहाँ दिने ठाउँहरू छ सानो भर्याङदेखि एकान्त कुना हुँदै उता सल्लाहघारीसम्मका ठाउँहरूमा ती तिनवटा ठाउँमा चाहिँ काम भइरहेको छ। अरू बाँकी 16वटा ठाउँमा चाहिँ काम सकिएको अवस्था छ। त्यो सकिएको ठाउँको कुरा गरिराख्दाखेरि हामीले नयाँ झन्डै 8-9वटा ठाउँहरूमा नयाँ जडान गऱ्यौँ भनेदेखि पुरानो ठाउँहरू करिब करिब 90% भन्दा बढी ठाउँहरूमा नामको मात्रै जडान गरेको रहेछ। सबै हामीले सामानदेखि त्यसको स्पिडदेखि सबै बढाउनु पर्यो। जस्तो अघि नै उहाँले भन्नुभयो 10 एमबिपिएसको चाहिँ नि थियो भने त्यसलाई हामीले 150 एमबिपिएस पुर्याएका छौँ, 100को भोल्युममा थियो भने त्यसलाई हामीले 500को भोल्युममा पुर्याएका छौँ। र खास गरेर त्यो एक्सेस पोइन्ट भन्छ एपी नै हामीले कतिवटा थप्यौँ, 87वटा त एपी नै नयाँ थपेका छौँ भने चाहिँ कभरेजको पनि एरिया त्यति बढाएका छौँ। अब यो सहरी क्षेत्रको कुरा मात्रै भयो, त्यो पनि काठमाडौँमा जुन मैले 2 महिनाभित्र सक्ने भनेर सचिवज्यूले मलाई चाहिँ नि जे हस्ताक्षर गराउनु भएको थियो त्यो हामीले 1.5 महिनामै सकेका छौँ। तर सकेको पनि यसलाई परीक्षण मानौँ, किनभने हामीलाई अझै 15 दिनको समय बाँकी छ। यहाँ केही इम्प्रुभहरू सुधारहरू गर्नु पर्यो, कहीँ टेक्निकल प्रब्लम आउन सक्छ नि त, त्यो आयो भने त्यो सुधार गर्न अझै 15 दिन बाँकी छ। यो एउटा कुरा हो भने अर्को उहाँले अघि उठाउनु भयो नि त, के हो त यो सहरमा मात्रै भएर त भएन भन्ने कुराहरूको सन्दर्भमा हामीले यसरी यो 1.5 महिनाको अवधिमा काठमाडौँ उपत्यकामा सुरुमा गरिराख्दा हामीले सँगसँगै दुर्गम ठाउँहरूमा तपाईँहरूलाई आज सुनाउँदा खुसी पनि लागेको छ कि हामीले 3वटा गाउँपालिकामा, खास गरेर ती गाउँपालिका एउटा चाहिँ नि दार्चुलाको मारमा, त्यस्तै गरेर तपाईँको चाहिँ नि बझाङको तलकोट, त्यस्तै गरेर यता आएर चाहिँ तिलिचो बेस क्याम्पको चाहिँ निसिङ होला होइन, निसिङ गाउँपालिकामा 3वटा पालिकामा 4G को चाहिँ सेवा त्यहाँ पुर्याएका छौँ। जाजरकोटको बारेकोटमा पनि अहिले चाहिँ त्यहाँ 4G को सेवा टावरै बनेर पुगेको छ। र सबभन्दा बढी प्राथमिकतामा अहिले मलाई सोध्नुहुन्छ भने यो सरकारको, मन्त्रालयको र हाम्रो प्राथमिकता कर्णाली, सुदूरपश्चिम र चाहिँ मधेस प्रदेश, यी 3टा क्षेत्र सबभन्दा पहिलो प्राथमिकतामा छन् भने त्यस पछाडि अरू पनि जिल्लाभरि नै हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। र अहिले अब यो फ्री वाइफाई सहितको फ्री इन्टरनेटको एक्सेसको कुरा गर्दा हामी मुख्य सहर मात्रै होइन, दुर्गम जिल्लाका सदरमुकामहरू पनि हेरेका छौँ हामीले। र अबको चरणमा चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी त्यो 4G को पहुँच जहाँ पुग्न चाहिँ नि पोहोर छ के समस्या छ, त्यो ठाउँहरू हामी हेर्दैछौँ। त्यो ठाउँ भनेको चाहिँ जस्तो सोलुखुम्बु देखिएको छ, रामेछाप देखिएको छ, यता आएर चाहिँ रौतहट देखिएको छ, त्यसपछि गुल्मी देखिएको छ, म्याग्दी देखिएको छ, जुम्ला देखिएको छ र बैतडी देखिएको छ। ती चाहिँ अलिक जमघट पनि बढी हुने तर नेटवर्कको हिसाबले एकदमै पुवर नेटवर्कमा भएको देखिएको कारणले र समस्यामा भएकोले हामीले दुर्गम जिल्लाका अलिकति सदरमुकाम रिलेटेड र सार्वजनिक ठाउँ जहाँ मान्छेको जमघट हुन्छ त्यो ठाउँमा चाहिँ पुर्याउने अहिले हाम्रो दोस्रो योजना छ, यो मेरो कार्यकाल अवधिभरि नै। र त्यसपछि हामी सातै प्रदेशका राजधानी सहितका सहर र अन्य मुख्य सहरहरूमा पनि जाँदैछौँ। र यसलाई कसरी बुझ्नु पर्ला भन्ने म अनुरोध गर्न चाहन्छु भने सहर र गाउँ सँगसँगै त्यसमा पनि सहर र गाउँ भनिराख्दाखेरि पनि 3वटा प्रदेश जहाँ अब भोइस नपुगेको, टेलिफोन नपुगेको त अलिक कमै देखिएको छ। त्यो रिपोर्ट आउने बित्तिकै हाम्रो तत्कालै होइन सचिवजी, तत्कालै टेलिफोनबाट जहाँ टेलिफोन पुगेको छैन त्यो त तत्कालै सुनवाई हुन्छ। तर 4G नपुगेको ठाउँ पनि कर्णाली, अहिले तपाईँहरू मार्फत भन्छु, कर्णाली, सुदूरपश्चिम र मधेसमा बढी समस्या छ। त्यो ठाउँहरूबाट आउने बित्तिकै हामीले अहिले युद्ध स्तरमा काम गरिरहेका छौँ र त्यो कामहरू भनेको चाहिँ आजको भोलि गर्न गाह्रो हुँदो रहेछ, तर कम्तीमा यो 5 महिनामा यी ठाउँहरूमा सुधार ल्याउन सकिन्छ भन्ने हामीलाई लागेको छ। जहाँ पनि फ्री दिएको छु भनेको छ, आफ्नो चाहिँ नि डेटामा राखेको छ, तर फ्री कहीँ पनि छैन। 90-95% चाहिँ काम नगरेको अवस्था छ। भनेपछि हामीले त्यो जहाँ फ्री दिएको छ त्यो फ्री हुनु पर्यो, त्यहाँ गुणस्तरीय हुनु पर्यो, स्पिड राम्रो हुनु पर्यो र साँच्चीकै राम्रोसँग चल्नु पर्यो। त्यो सन्देश पनि आज तपाईँहरू मार्फत जाओस् भन्ने एउटा कुरा छ। र अर्को कुरा भनेको चाहिँ के हो भने हामीले हेरेको अहिले मर्मत सम्भार, जहाँ जहाँ फ्री दिएको भनेको छ त्यहाँ मर्मत सम्भार पनि सबै हेर्दैछौँ, त्यसको गुणस्तरीयता पनि हेर्दैछौँ र त्यसलाई विस्तारको रूपमा पनि लैजानु पर्ने त्यो हेर्दैछौँ भने अर्को कुरा चाहिँ नि हामीले सँगसँगै हेरिरहेको भनेको गाउँ सहर सुगम र दुर्गम यी सबै कुराहरूलाई सँगै लाने हो। आज बढी हामी टेलिकम्युनिकेसनको, खास गरेर त्यसमा पनि इन्टरनेटकै कुराहरू बढी केन्द्रित भएकोले अरू धेरै मन्त्रालयका काम त हामी पछि बताउँला, तर आज इन्टरनेटसँग जोडिएको काममा मैले यहाँहरूलाई यति निवेदन गरेँ।